बारीमा आइयो अरे धमाधम। बारीको कम्पाउन्डको लागि चाहिँ हामीले चाहिँ कम्पाउन्डको लागि चाहिँ यो नेट लिएर आएको छौँ, प्लस यो स्टिकहरू छ धमाधम। अब यो फेन्स वायर लिएको छौँ, टिन फेन्स। अब यसलाई चाहिँ हामी लगेर चाहिँ पुरै गर्छौँ। अब हामी चाहिँ हाम्रो लसुन यस्तो भएछ, हामीले चाहिँ अब यहाँ पुरै कम्पाउन्ड लगाएर बारिन्छ यहाँ मजासँगले। यहाँमा छोड्नु, अरू लिएर आउनुहोस् यहाँ। मेरो त आफ्नै छ लिएर आएको। साइमा चाहिँ के गरेको हौ? ल हाम्रो चाहिँ गाइस यहाँनिर चाहिँ हो, ओके गुड। नियमाले गुड जब गर्दैछ है। कतिवटा छ? दुईवटा छ। हामी चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ अलटमेन्टमा आएको छौँ। अब हामी चाहिँ यहाँनिर चाहिँ अलटमेन्टमा आएर चाहिँ हाम्रो लगभग समय ओसारिसक्यौँ। नियमा ल गिभ मी वान। खैलो यहाँनिर के अरे नियमा बिस्तारै बिस्तारै डन डन। अब हाम्रो अलटमेन्ट चाहिँ 13 ब्राभो हो। यो हाम्रो अलटमेन्ट यहाँदेखिको यहाँसम्म छ। अस्ति नै लसुन रोपेको जस यतिको भइसकेको छ। अब हामी चाहिँ यहाँ चाहिँ पुरै कम्पाउन्ड बारेर चाहिँ अब चाहिँ यो लसुनलाई गोरगार गरेर चाहिँ चिटिक्क बनाउनेछौँ। हाम्रो चाहिँ यो 13 ब्राभो चाहिँ यहाँ, प्लट नम्बर 13 ब्राभो चाहिँ यहाँबाट ऊ पर सिधै देखेकोसम्म छ। यति बाटो हो। ऊ नियम उभिएको छ र यतिको छ। चौडाइ चाहिँ भने लम्बाइ चाहिँ एकदम लामो छ। लम्बाइ चाहिँ हेर्नुहुन्छ नि यहाँबाट। यो चाहिँ एकदम झ्यारो झार थियो। अस्ति नै हामीले चाहिँ बिफोर विन्टर खनीवरी यसले कभर गरिदिएको थियौँ। जस झ्यार पलाएको छैन रहेछ। यहाँनिर यहाँ चाहिँ कम्पोस्ट बक्स, यहाँ चाहिँ हल्का अस्ति नै साग रोपेर छरेर चाहिँ बारेको थियो, पुरै यस्तो भएको रहेछ। अब हामी चाहिँ यसलाई पुरै निकालेर, यो पुरै निकालेर अब हामी चाहिँ प्रोपर तरिकाले चाहिँ फेन्स लगाउनेछौँ। अनि यो चाहिँ हाम्रो पानीको ट्याङ्की, आकाशबाट आएको पानी चाहिँ यहाँ हुन्छ भने यो चाहिँ हाम्रो स्मल
ग्रिन हाउस हो।
यो भित्रमा चाहिँ साग, लास्ट इयरको साग चाहिँ रायो साग यतिको भयो रहेछ। अब लसुन चाहिँ अब अहिले यस्तो छ। अब पुष्पले चाहिँ पुरै यसको जाली उखालेर यो झार झार सबै गोरगार गरेर चाहिँ चिटिक्क बनाउनेछ। ल हेर्नुहोस्, बिफोर यस्तो छ भने अहिले आफ्टर चाहिँ अहिले भरे देखिनेछ। ल अब हामी चाहिँ काम धमाधम अब चाहिँ थालिन्छ। ल मेरो अलटमेन्टको मिनी भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। ल अब यहाँबाट नेपालमा त पहिले यसरी किरा गाडेर आएको हो। ल आमामा।
अब चाहिँ ल चाहिँ यति ठोकेपछि अझै होचो भयो कि अग्लो भयो यो? यति भएपछि चाहिँ यो चाहिँ एकदम यो त यस्तो भाँचिसकेको रहेछ है, यस्तो मकेरै। अब यसलाई चाहिँ म यहाँनिर गाड्नेवाला छु। आम्मामा, खतरा। अब यसलाई चाहिँ यहाँ गाडिदिनुपर्छ कि।
सिमसिम पानीमा, सिमसिम पानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा।
छत्ता रुमाल छ, छत्ता रुमाल छ, नलाउ है माइनीलाई लाई लाई धेरै बवाल छ, नलाउ है माइनीलाई लाई लाई धेरै बवाल छ।
घुम्न जाउला है, घुम्न जाउला है, पिराती गाँसेर लाई लाई रे मराउला औला, पिराती गाँसेर लाई लाई रे मरामाउला। गाउँको बाटोमा, गाउँको बाटोमा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा।
रेशम फुरुरु, रेशम फुरुरु, उधेर गयो निलाई मन
लाइभरी लाई लाई भेट्यो नानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा।
छत्ता रुमाल छ, छत्ता रुमाल छ, नलाउ है माइली लाई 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 धेरै बवाल छ, नलाउ है माइली लाई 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 धेरै बवाल छ।
घुम्न जाउला है, घुम्न जाउला है, पिराती गाँसेर लाई लाई रे माराउला औला, पिराती गाँसेर लाई लाई रे मारामाउला। गाउँको बाटोमा, गाउँको बाटोमा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा।
रेशम फुरुरु, रेशम फुरुरु, उधेर गयो नि लाई मनमा हुरुरु, उधेर गयो नि लाई मनमा हुरुरु।
नचाउ चमचमी, नचाउ चम।
पोल गाड्ने काम चाहिँ सकियो। पोल मैले 10वटा गाडिसकेँ। मैले पोल कति धेरै गाडिसकेँ भन्ने कुरो यहाँ 10वटा मात्रै, धेरै त होइन। अब म यसलाई चाहिँ तार लगाएर चाहिँ कम्पाउन्ड बार्छु। ल, अब यहाँ चाहिँ हाम्रो मैले चाहिँ फाइनली यहाँ चाहिँ पोल गाडिसकेको छु। अब चाहिँ यसलाई सबै निकालेर अब मैले यसलाई फाइनली चाहिँ यस्तो भएको छ। बल्ल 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 कम्पाउन्ड बारिसकियो। लसुन पनि पुष्पाले गरिसकेको छ। फेन्स चाहिँ बल्ल बल्ल कम्प्लिट भयो। ओके, यो चाहिँ ढोका इन्ट्री पोइन्ट हो, यो चाहिँ भित्र छिर्ने। अब हामीले चाहिँ कम्पाउन्ड चाहिँ लगाइसकियो। अब भित्र अब गोडगाड सागपातहरू, बोडी सिमीहरू चाहिँ अब रोप्नु बाँकी नै छ। ल, वल्लो छेउ पनि आइपुग्यो। यस्तरी हेर्नुहुन्छ न, ऊ परसम्म कम्पाउन्ड चाहिँ जे होस् राम्रैसँग लगाइयो। यहाँ चाहिँ यो स्पिनिच साग बिउ भनेको यतिको भएछ, पछि हेरौँ कतिको हुने हो। अनि यतापट्टि पनि यो अर्को गेट बनाएको। ल, कम्पाउन्ड बल्ल गाडिसकेको अवस्था, फेन्स लगाइसकियो, कम्पाउन्ड बारियो। अब यो भित्र चाहिँ एनिमलहरू जानु चाहिँ सख्त मनाइ छ भयो। अब चाहिँ एकदमै खरायोले दुःख दिन्थ्यो, अब चाहिँ खरायो पस्दैन अब यहाँ चाहिँ।
हस् त, नमस्कार, आजलाई यति नै। रात पनि पर्न लाग्यो, अब घर जाने बेला पनि भयो। Thank you so much. See you next time everyone. Bye bye. आजको अलटमेन्टको काम यस्तै भयो। Thank you. आजको अलटमेन्टको काम दिनभर पछि रिफ्रेसमेन्टको लागि चाहिँ अहिले चाहिँ टक्कसँगले गिरिराजको फ्राई प्लस सुप बनाइँदैछ।